अब के गर्नु, गाह्रो छ तिमीहरूलाई। अब सानो उमेरमा हजुरबालाई चुरोट बिडी सल्काएर दिँदा दिँदा आज आफैलाई सल्काउला जस्तो भयो। आइया चर्पी जानलाई अब तिमीहरूको सहारा लिनुपर्ने।
यहाँ बस्नुहोस् हजुरबा।
ए समाउन म लड्न आँटिसकेँ। अब
हजुरबा, हामी गाईबस्तु हेर्न जान्छौँ, तपाईँ आफ्नो ख्याल गर्नुहोस्। केही पऱ्यो भने हामीलाई बोलाउनुहोस् है।
ल बा ल
ल यहाँ सुत्नुहोस् हजुरबा।
ल, अलि राम्ररी ओछ्यान मिलाइदिए बा। आइया
ल हजुरबा, हामी अब जान्छौँ, गाईबस्तु बुवा पनि बिहान कहाँ जानुभयो हो। ल त हजुरबा, बस्दै गर्नुहोस्।
ल बा ल।
अरे तिमीहरू देशी भन, यो मल मलाई त्यसरी चाहिन्छ। हेर, धानको बेलामा चाहिँ धानलाई यसो हाल न भनेको भन्यो, अहिले धान पाएर पहेँलो भइसक्यो, अहिलेसम्म हान्नु पाएन। यो मल जसरी चाहिन्छ मलाई।
यो मलमा जसरी चाहिन्छ।
नहलाउ न।
धेरै अब तरकारी लगाउँदाखेरि यहाँ तरकारी लगाउँदा धेरै तरकारी फलफुल पहेँलो भइसक्यो। मलाई मल एकचोटि लगाएको छैन।
यो मल त मलाई चाहिन्छ नि।
होइन, तिमीहरू कति झगडा गरेर यो मल त मलाई जसरी पनि चाहिन्छ नि।
होइन, यो मलमा जसरी चाहिन्छ। हेर दिदी, तिमीले भाइभन्दा मल प्यारो गर्यौ, तिमीले भाइ चाहिँदैन रहेछ, मलाई पनि दिदी चाहिँदैन। आजदेखि दिदी भाइको सम्बन्ध टुट्यो।
भाइ, तिमीले कस्तो कुरा नबुझेको? यो मल त मलाई पनि चाहिन्छ, तर मेरो धान मरिसक्यो खेतमा। यो त मलाई चाहिन्छ। अनि यो मल त मलाई चाहिन्छ।
कि हेर, तिमीहरू दिदी भाइको कुरा घरमै गएर गर। यो मल त मलाई जसरी पनि चाहिन्छ। अझसम्म मैले एक दाना पनि मल लगाएको छैन। यो मल त मलाई जसरी पनि चाहिन्छ।
यो त मलाई नि म कस्तो कुरो गरेको तिमी साथी, तिमी त सँगै क ख एबिसिडी एबिसिडी इएफजी काँचो प्याज भनेदेखि चाहिँ पढ्यो साथी होइन। अहिले भयो हामी अहिले बुढो भयो, साथीले चाहिँ एउटा चाहिँ मल एउटा दिन नसक्ने कस्तो साथीलाई त्यहाँ गर्न सक्ने के साथी यार।
के कुरा गरे यार तिमीले नि? तिमी पनि कस्तो मान्छे क्या? तिमीले के गर्दैछौ छोरो? कोहीको साथीले यहाँ साथीको लागि ज्यान दिन हाजिर हुन्छ भने तिमी चाहिँ अब यो एक बोरा मल पनि दिँदैनौ। हेर, आजदेखि तिमीले मेरो सम्बन्ध सकियो।
अब ए कस्तो कुरो रे। ल ठिक छ, तिमीले मलाई मलको लागि चाहिँ साथी इष्टमित्र चाहिँ एउटा हुन्छ नि त, त्याग छ भने ल ठिक छ, मेरो घर नि आउनु परेको छैन, तिम्रो घर नि आउनु परेको छैन, मेरो घरको एक बुढको जाँड बच्यो।
ल, त्यो एक बोराको जाँड त म जहाँ गएर पनि खान सकिहाल्छु नि। के मलाई चाहिँ कसैले पत्याउँदैन भने?
ल ठिक छ, नत्र भने तिमी दिनमा आएर ए यसो एक बुढको जाँड छ भनेर मेरो एक महिनामा एक खेप सघाउनु तिमी नै हो।
ल, कस्तो आफै ठुलो कुरा गर्छ भाइ। होइन, तिमी आफैले नि, तिमी पनि मेरो घरमा आएर कहिलेकाहीँ खाएर जान्छौ नि होइन? अब म अबदेखि तिम्रो घरमा आउनु पनि परेको छैन। म होटेलतिर अन्त्य गएर खाइहाल्छु नि।
ल ठिक छ ठिक छ, तर यो मल चाहिँ जसरी लान्छु म, मलाई चाहिँ जसरी।
होइन, मलाई चाहिन्छ यो मल त।
कस्तो कुरो गरे अघिदेखि तैँले मलाई लातै लातले हानेको यो घाउ हो भनेर हेरे, त फुचीलाई चाहियो भने एकै ठाउँमा ढाल्न सक्छु।
हेर फेरि सानो हाल्नु, हेर फेरि त्यसलाई म बङ्गालसँग झारिनु होला।
ए झारिस बङ्गरा, मेरो त तैँले झार्नुभन्दा अगाडि किराले खाएर सबै बङ्गरा छैन।
म बङ्गाल झारिँदैन तेरो, तँलाई म ठाउँको ठाउँ बसेर ढाल्ने म त छ।
अब मन्त्र छ रे, है त्यो डराउनु पर्छ, गाह्रो छ।
होइन, के को हल्ला तिमीहरूको? अब मल अर्कैले उडाइसके, तिमीहरू खप्पर उडाउने कुरा गरेर बस।
खोइ त म खोइ,
ए छोरा यता आइज त बाबु।
के भयो हजुरबा, के भयो? के भयो हजुरबा?
अब हेर्न उता हेर त।
तैँले भनेर मात्रै हो, नत्र तँलाई मैले जानेको थिएँ।
होइन
मैले कुप्री बारे भएर जाने न त तेरो मैले ढाँसेको छैन।
अब
अहिले कुरे कुरे भनेर मेरो बालाई चाहिँ नाम काट्ने।
ए छोरा, ए झगडा नगर बा, झगडा।
हेर म 12 महिना फेरि
अब म राजा पालाको मान्छे, मेरो पालामा नि यस्तै गर्थे बा, के गर्नु। ए छोरा,
तपाईँले भनेर मात्रै हो, कस्तो कस्तो मान्छे हुन्छ क्या। म संसार परिवर्तन गरेर हिँड्छु भने आफ्नै गाउँ परिवर्तन गर्नु सकेको छैन।
होइन छोरा, यसरी झगडा गर्नुहुन्न कि। अब छिमेकी भनेको सधैँलाई चाहिन्छ, झगडा गरेर के काम।
ल छिमेकी छिमेकी भने त बा शब्दै नराम्रो क्या, छिमेकी। त्यही भएर यो छिमेकी भने मलाई मनै पर्दैन बा। ल खै के छैन, दम अलिक कम भयो बालाई।
छैन बा, अब तिमीहरू हल्ला गरेर झन् सुत्नै सकिन, हेरेको झगडा गर्दैछ।
ल सुतौँ सुतौँ बा, तपाईँ धेरै नबोल्नुहोस्, दम बढ्छ तेरिका, धेरै नखोक्नु न।
धेरै नखोक्नु भने झन् कति खोक्या?
के गर्नु बा, मनैले मान्दैन।
अब तपाईँ खोकेर एउटा फाइदा चाहिँ भएको छ है बा।
के भो?
फाइदा हाम्रो घरमा स्याल आउँदैन नि त, कुखुरा बचिया छ, कुखुरा बचिया छ बा।
ओहो, मलाई स्यालै बनायो बा।
हुन त स्याल होइन बा, कुकुर बनायो।
कुकुर स्याल अब के हो?
त्यो ठट्टा मात्रै गरे हो बालाई, हाँसी मजाक मात्रै हो बा। ए साथी छोरी, हिजो त्यो बेच्नु पर्ला भनेर अलिकति सुन्तला अनि यसो सागपातहरू टिपिराखेको थियो, सबै ओइलाइसक्यो होला। हे तिर्को जाउ जाउ त्यो कोठामा छल्ला लिएर आऊ त। हे तेरिका ओइलाएर खत्तम भइसक्यो होला, अब बजारमा बिक्दैन होला।
हस् बाबा।
हे तेरिका टेन्सन भयो गरिबको। हे तेरिका खत्तम हुने भने अब बजारमा फेरि हतार बिक्दैन, गाह्रो छ। ल बा म तरकारी बेचेर खर्च बर्च यसो जुटाउँछु है, तपाईँ चाहिँ धन्दा नमान्नु होला, धेरै नखोक्नु होला है। बेलामा औषधि खानु। हेर हजुरबुवाको रेखदेख गर्दै गर, खालि त्यहाँ फ्री फायर मात्रै खेल्ने होइन त्यहाँ।
लिनुहोस् बाबा।
ए हे ल्यायो, हे तेरिका, ल हेर साग पनि ओइलाइसकेछ त। हे तेरिका, ल सुन्तला पनि हेर ओइलाएको, मान्छेले नलिने होला। ल अब यो यसो कस्तो यो मेरो अनुहार राखिदिउ त, उचालिदिउ त। हे तेरिका, हो हो कति गरौँ भयो माथि, साह्रै गरौँ।
मरिन्छ कि?
ल छोरी, म छोरी यसो हजुरबा रेखदेख गर्दै गर के अन्त अब आमा सानै पहिला गइहालेँ, अब तिमीहरूले हजुरबाको स्कुल नगएर भने रेखदेख गर्नै पर्यो है, बाध्यता छ।
बाबा मलाई आउँदाखेरि खेलाउन पनि ल्याइदिनुहोस् है।
खेलाउन के खेलाउन?
पुतली खेलाउन।
ए पुतली खेलाउन? ल ल ल्याइदिन्छु, ठिक छ।
बाबा बाबा मलाई पनि खेलाउन ल्याइदिनुहोस् है।
राम राम राम, धन्न मैले दुईवटा मात्रै सन्तान भनौँ न, दुईवटा मात्रै सन्तान भएर अलिअलि ढुक्क छु। चार पाँचवटा सन्तान भएर मासु नै खाने रहेछ नि। के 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 भने तँलाई? के
मलाई गाडी ल्याइदिनु बुवा।
गाडी रे त्यसलाई अहिले च्याम्म हानेर अहिले त्यस्तो अस्ति भएर एउटा मोबाइल किनिदिए झन् गाडी त गाडी भन्छस्। अस्ति भर्खर त सिमलतालमा दुईवटा फर्स्ट बस खसे होइन, अनि त्यस्तो अनि बस किन्नुहुन्छ गाडी रे खालि गाडी दुर्घटना हुन्छ, त्यो गाडी हुँदैन।
त्यो त हो, मलाई त्यसो भए खानेकुरा ल्याइदिनु न त।
के खानेकुरा ल्याउनु पर्छ तँलाई?
मलाई धेरै भयो मोमो नखा, मोमो ल्याइदिनुहोस्।
छ्या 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 छ्या, त्यो कुहिएको चाहिँ त्यो मासु कस्तो बासी मासुहरू हाल्छ, त्यस्तो खानु हुँदैन, ठेक छेरबेट लाग्छ। बरु अरू भन्नु, अरू के ल्याइदिनु?
यहाँ जाडो महिना पनि आइसक्यो, ज्याकेट ल्याइदिनु मलाई।
हो एकछिन हुन्छ छोराको हेरचेक।
हुन्छ हुन्छ।
हो जाडो महिनामा बरु लुगा लाउनु फाइदा। ठिक छ ल हजुरबाबु रेखदेख गर्दै गएर बा केही भयो भने नाता नातिनीले भन्नु है, म गएँ तरकारी बेचेर आउँछु। गाह्रो छ मलाई, गरी खानु गाह्रो छ।
आज त हाम्रो स्कुलमा तिहार विशेष कार्यक्रम छ नि है सङ्गीता? अँ हो नि, कति रमाइलो हुन्छ होला है। ल प्रीति, आज तिमी स्कुल गएनौ? किन नगएको नि? 2-4 दिन भइसक्यो तिमी स्कुल नगए त आज पनि जान्नौ? आज त हाम्रो स्कुलमा तिहार विशेष कार्यक्रम छ। नजाने तिमीहरू?
ए हाम्रो त घरमा हजुरबुवा बिरामी हुनुहुन्छ, हजुरबुवाको पनि रेखदेख गर्नै पर्यो। मलाई नि तिहार विशेष कार्यक्रममा डान्स लिने त ठुलो रहर थियो, तर भ्याएन, अर्को साल लिनु पर्ला।
ल ल, अहिले त तिम्रो हजुरबाबा नि बिरामी रहेछ, अर्को त यो तिहार मात्रै होइन अर्को तिहार नि आइहाल्छ नि, अर्कोचोटि ल्याउँ न। अहिले चाहिँ हामी जान्छ है, ढिला हुन्छ।
ल ल।
यो भन्ने होला त अब बिग्रिहाल्छ, हेत्तेरिका गाह्रो छ।
ए बाबा आउनुभयो, बाबाले मलाई खेलाउन ल्याइदिनु भयो होला।
ए बाबा आउनुभयो, बाबा आउनुभयो।
कति हतार गरे, कति हतार गरे।
बाबा यहाँ त औले साग मात्रै छ त, खोइ मलाई कपडा।
राणा
मलाई चाहिँ खेलाउन खोइ त बाबा।
छोराछोरीले कपडा खोज्छ, खेलाउनु भन्छ।
भन्नुहोस् न भन्नुहोस् बाबा, खोइ मलाई कपडा।
हेर छोरी, तिमीलाई खेलाउन नल्याउने भने होइन, हेर छोरा तिमीलाई ज्याकेट नल्याउने भने होइन, ल्याउने प्लानै थियो, तर के गर्नु, तरकारी ओइलायो झुसिकिरा जस्तो भयो, कस्तो छिमिङ्ग परेको भनेर। अनि हाम्रो सुन्तला पनि भारतबाट ल्याएको सुन्तला त कति पहेँलो हुन्छ, छ्या तिम्रो कति हरियो अलिलो, ए अलिकति चाखौँ न भन्दा भन्दा एक डोको थियो आधी भइसक्यो चाख्दा चाख्दा, कसैले किन्ने होइन, यी छैन, बिकेन छोरो।
ल बाबा, आज त मलाई त भोक लागिरहेको थियो कस्तो, अब के खाने त?
तिमीलाई पनि भोक लाग्यो हो?
हो बाबा।
म पनि बिहान त्यत्रो बोराको लागि झगडा भयो, अहिले पनि भोक लागि लागि यसरी आएको छु, सुखको पैसा छैन। अनि यसपालि चाहिँ जे छ त्यसैमा रमाउनुपर्छ छोराछोरी है।
हस् बाबा।
हस् बाबा,
मेरो छोराछोरीहरूलाई मैले संस्कार सिकाएको छु, तिमीहरू मान्छौ ठिक छ। अब अर्को दसैँमा तिहारमा राम्रोसँग मनाउला, तर यसपालि चाहिँ टिको मात्रै लाउने हो। यसो दाजुबहिनीको दिदीभाइको यो सम्बन्ध राम्रो हुनको लागि टिकोटालो गर्ने हो। यसो फुल लाएर तिमीहरू तिहार मनाउला।
हस् बाबा।
के गर्नु यस्तै छ। ल छोरी, यो चाहिँ गाईबस्तुलाई दिनुहुन्छ, उता लगेर राख, गोठमा लगेर राख ल। ल ए बा, कस्तो छ तपाईँलाई?
होइन, मेरो छोरो आएको
आयो बा, आयो।
अब त्यस्तै छ बा, सन्चो भएन।
सन्चो भएन बा, अलिकति त्यहाँ भएन।
छैन बा, अनि खोइ त पैसा ल्याइस्?
पैसाको कुरै नगर्नुहोस् बा, तरकारी बिक्दै बिकेन, सबै तिमीहरूको कस्तो अमिलो फलफुल, कस्तो झुसिल किरा जस्तो साग भनेर लिँदै लिएन बा। सबै भारतबाट ल्याउने तरकारी राम्रो छ भनेर व्यापारीहरूले लिए, हाम्रो तरकारी नै बिकेन बा। के गर्नु, खर्च कसरी जुटाउने होला बा? हेत्तेरिका, म त एकदमै रुनु मन लागिरहेछ बा।
अब के गर्छस्?
म एकैछिन बिहान त्यत्रो मलको लागि झगडा गर्यो, तरकारी बिकेन, म थाकेको छु बा, म एकछिन सुत्न जान्छु ल बा। के गर्नु
ल बा, अब के गर्छस् त, गाह्रो छ तँलाई।
बाबा बाबा, हाम्रो आँगनमा को आउनु भएको छ?
जेसी आओस्, म सुत्नु गएँ छोरी, म थाकेको छु।
हेर्नु न हेर्नु बाबा को आउनु भएको छ?
बिहान त्यो तिखेले मलको लागि एक लाख दिएर अहिले कस्तो देखिरहेछ। म सुत्नु गएँ छोरी।
बाबा एकचोटि हेर्नु न, हाम्रो आँगनमा को आउनु भएको छ के?
हो, म सपनामै छु क्यारे, म फेरि सुत्छु ल।
होइन भने बाबा विपनामै हुनुहुन्छ।
विपनामै हो।
विपना भन्ने के प्रमाण छ? सपना पनि यस्तै छर्लङ्ग देख्छ, विपना पनि छर्लङ्ग, के प्रमाण छ?
मसँग प्रमाण छ।
कस्तो चिमर्दाखेरि त दुवै बा विपनै रहेछ। बहिनी, तिमी यसरी 6-6 वर्ष कहाँ गएको थियौ? तिमी आएको थियौ, तिमी सेती होइन? अनि यत्रो 6 वर्ष कहाँ गएको थियौ तिमी बहिनी? हेर, तिम्रो चिन्ता गरेर बाले कति रोइ बसिरहेको थियो। तिमीले फुपू नमस्कार गर।
होइन होला बाबा, हेर्दै तपाईँभन्दा सेतो छ, तपाईँ कालो होइन। दिदीभाइ भनेको थाहा छ तपाईँलाई? दिदीभाइ भनेको एउटै उनीहरूको हुन्छ, तपाईँ जस्तो एउटा कालो एउटा गोरो हुँदैन। म चाहिँ पत्यार लाग्ने योमा म पत्याउँदिनँ।
यस्तो अवस्थामा नि बाउसँग ठट्टा गर्छ नाटक। तिमीले नै फुपू हो,
होइन होला के बाबा?
नपत्याए यहाँ हेर, तिमीहरू यस्तो उमेरमा खिचिएको फोटोलाई हेर यहाँ कस्तो।
आफै हुत्ता रहेछ नि। नमस्कार फुपू।
नमस्कार फुपू।
नमस्कार। ल बहिनी, पर्दैन भए। मेरी बहिनीले विदेशमा गएर पनि 6 वर्ष बस्यो भने नेपालको संस्कृति भुला छैन रहेछ। दाइ ठुलोबाट भेट्ने बित्तिकै ढोक गरिन् छोरी भनेर बा सधैँ रोइबस्छ। अब बा आएपछि त्यो देखेपछि कति खुसी हुन्छ।
बा।
ल छोरी, यो सुकेस उता लैजाऊ त, उता ल।